नमस्ते, उतार चढावमा यहाँहरूलाई स्वागत छ। आजको एपिसोडमा हामी एउटा ग्राउन्डिङ अभ्यासबाट स्टार्ट गर्दैछौँ। हामीले गर्न खोजेको कुरा चाहिँ अलिकति शरीरलाई पनि हामी कहाँ छौँ त, कस्तो महसुस भइरहेको छ भनेर त्यो अनुभवलाई चाहिँ अलिकति एक्सप्यान्ड गर्ने या त्यसलाई बुझ्ने एउटा तरिका पनि हो ग्राउन्डिङ, होइन? यसमा राइट रङ भन्ने, कसरी गर्ने भन्ने हुँदैन। अनि आज चाहिँ हामीले दुई तिनवटा प्रश्नहरू ल्याएका छौँ। ग्राउन्डिङ गर्दा गर्दै मेरो भोइस यहाँले सुन्नुहुनेछ र सुरुमा चाहिँ अलिकति प्रम्प्टको रूपमा हामी ग्राउन्डिङ स्टार्ट गर्दाखेरि यहाँहरू अहिले कहाँ हुनुहुन्छ त? हामीले कल्पना गर्दा चाहिँ टेम्पोमा, बसमा बसेर यो एपिसोड सुनिरहनु भएको हुनसक्छ कि चाहिँ आफ्नो कोठामा या क्याफेमा या कतै हिँडिराख्दा पनि यो एपिसोड सुनिरहनु भएको हुनसक्छ, होइन? अनि त्यसो गर्दा गर्दै आफूलाई सहज हुने तरिकाले चाहिँ कसै कसैलाई बसेर हुनसक्छ, कसै कसैलाई हिँडाइको चालमा पनि अलिकति अवेरनेस ल्याउने, अनि हिँड्दा पनि आफ्नो जुत्ता कस्तो महसुस भइरहेको छ, ए म यसरी हिँडिरहेको छु, मेरो एउटा खुट्टा अगाडि त्यसपछि अर्को खुट्टा अगाडि भनेर चाहिँ आफ्नो एउटा कुनै ताल हुनसक्छ, होइन? त्यसलाई पनि अलिकति महसुस गरेर चाहिँ आफूले सास फेरिरहेको पनि महसुस गर्ने, बसिरहनु भएको छ भने ढिस लगाउने ठाउँ छ भने आफ्नो ढाडलाई चाहिँ सिधा नै राख्ने, तर मजाले त्यो सिटको कम्फर्टमा चाहिँ आफूलाई आफ्नो जिउलाई चाहिँ कम्फर्टेबल हुन दिने। जिउको विभिन्न अङ्गहरूमा पनि यहाँले आफ्नो ध्यान राख्न सक्नुहुन्छ। कसै कसैलाई चाहिँ ए मेरो वरिपरि के भइरहेको छ भनेर यताउता हेर्ने मन लाग्ने हुनसक्छ, होइन? यहाँको अगाडि कोही रातो रङको, कोही हरियो रङको लुगा लाएर बस्नुभएको हुनसक्छ। रङ पनि कसरी हेर्दाखेरि कस्तो महसुस हुन्छ। त्यसपछि नजिकको आवाज, जस्तो मेरो आवाज सुनिरहनु भएको छ कानमा, या अलिक टाढाको आवाज, होइन? आफ्नो वरिपरि के के छ त त्यो हुनसक्छ, होइन? अलिकति महसुस गर्ने, त्यहाँबाट ग्राउन्डिङ गर्ने। अहिले जाडोको महिना छ, त्यसले गर्दा पनि न्यानो छ कि छैन, उसलाई जाडो कतै भइरहेको छ, होइन? खुट्टा चिसो हुनसक्छ बसिराख्दाखेरि, माथि कुमतिर चाहिँ न्यानो महसुस भइरहेको हुनसक्छ। सो यी सानसाना कुराले नै ओके मलाई चाहिँ मेरो जिउ चाहिँ यहाँ छ भनेर आफूले अनुभव गर्ने प्रोसेस चाहिँ ग्राउन्डिङ भयो। अनि म फेरि भन्छु कि यसमा चाहिँ सही गलत केही पनि हुँदैन, होइन? जिउ अनुसार यहाँको आफ्नो जिउलाई चाहिँ मैले ग्राउन्डिङ यसरी गर्छु भन्दाखेरि यो समयको लागि त्यही नै सही भयो। अलिकति समय लाग्छ भने पज पनि गर्न सक्नुहुन्छ। अब म चाहिँ प्रश्नतिर लाग्छु है त। प्रश्न सुन्दाखेरि पनि यो प्रश्न तपाईँको कानमा पुग्छ र यहाँले बुझ्नुहुन्छ। त्यो बुझ्दै गर्दाखेरि पनि हामीले फेरि त्यो प्रश्न चाहिँ शरीरले बुझेको जस्तो गरी सोच्ने। प्रश्न सुन्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ? अब यस्तो कथा या कुनै कुरा छ जुन चाहिँ यहाँलाई कसैले भनेर चाहिँ ओहो यो त कस्तो राम्रो लाग्यो तिम्रो बारेमा भनेर टेक्स्टमा या अचेल त मिम पठाएर या रिल्सहरू पठाएर, होइन, तिमी चाहिँ कस्तो मायालु, कति आत्मीयता छ, कति माया गर्न सक्छौ, या कस्तो राम्रो चुट्किला भन्छौ, या तिमी हाँसेको कस्तो रमाइलो लाग्छ, मलाई पनि हाँसु हाँसु जस्तो फिल हुन्छ, होइन? जे पनि हुनसक्छ, सानो ठुलो भन्ने कुरा छैन। जस्तो मैले भन्दै गर्दाखेरि यहाँको कुनै सोच आइसकेको हुनसक्छ, होइन? मलाई पहिला यतिजनाले यस्तो भन्नुभएको थियो, या लास्ट विकको कुरा हो, मलाई चाहिँ कसैले केही भन्नुभयो, होइन? अनि यो साथीहरू हुनसक्छ या चिन्दै नचिनेको व्यक्ति पनि हुनसक्छ, होइन? कहिलेकाहीँ त्यस्तो अचम्म खालको कथाहरू पनि हुन्छ नि। अनि त्यो कुरा चाहिँ अहिले फेरि एउटा रिप्ले भइरहेछ, होइन, हाम्रो दिमागमा। त्यो अनुभव फेरि आउँदाखेरि चाहिँ शरीरमा चाहिँ कस्तो महसुस हुन्छ?
मेबी अलिकति हाँसो पनि उठ्छ कि होइन, अलिकति स्याडनेस पनि आउँछ कि होइन, त्यो व्यक्तिलाई मिस गरेर या त्यो परिस्थितिलाई मिस गरेर होइन। अनि यो चाहिँ अर्को एउटा यहाँलाई म इन्भाइट गर्न चाहन्छु कि त्यो भनेको बेलामा यहाँ कहाँ हुनुहुन्थ्यो होइन, के कुराले चाहिँ त्यसलाई अझ तपाईँलाई चाहिँ प्रभावित पारेको छ त्यो एउटा एक्सपिरियन्सले होइन। अनि नौलो कुरा भए तापनि या आफूलाई थाहा नै भएको कुरा, यो त मलाई आफ्नो बारेमा थाहा छ भनिराख्दाखेरि पनि यसले आफूलाई बुझ्ने या आफ्नो पहिचानमा चाहिँ केही नयाँ पाटाहरू सृजना भएका छन् त। अरू मैले यो भन्दै जाँदाखेरि चाहिँ यहाँलाई यो कुराहरू चाहिँ टिप्न मन लाग्छ होइन, कपी कलम छ अगाडि, या यसको बारेमा फोनमा केही टाइप गर्न मन लाग्छ या केही कुरा अब ड्र गर्न मन लाग्छ भने पनि होइन, समय छ भने यो गर्न सक्नुहुन्छ। अनि फेरि यो गर्दा गर्दै आफ्नो शरीरमा जिउमा चाहिँ के भइरहेको छ त? पैतालामा, खुट्टामा, छातीतिर, पछाडि ढाडमा कस्तो महसुस भइरहेको छ? जस्तो महसुस भए पनि, जस्तो खालको अनुभव भए पनि सबै अनुभवहरू जायज छन्। र यो ग्राउन्डिङ अभ्यासमा हामीसँग आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। उतार चढावको हाम्रो आजको एपिसोड कम्प्लिमेन्ट अर्थात् तारिफहरूको बारेमा हो होइन। अनि यसको बारेमा चाहिँ हामीले कति महिना भइसक्यो सोचेको, अनि यो चाहिँ अब आइडिया चाहिँ सरू तिम्रो नै हो। सो हामीले यो एपिसोड र यसको बारेमा किन सोच्नुपर्ने, या सुरुमा चाहिँ तिमीलाई कस्तो लागेको थियो कम्प्लिमेन्टको बारेमा गर्नुपर्छ भन्दाखेरि?
कम्प्लिमेन्ट भन्ने कुरा चाहिँ कस्तो लिन पनि गाह्रो दिन पनि गाह्रो भन्ने हुन्छ नि त। तर नचाहिएको पनि होइन, तर दिन नमन लाग्ने पनि होइन। यसको करेक्ट मात्रा चाहिँ कति हो त होइन, how to balance this. ओहो अब त सिक्नु पर्यो, कतिको इम्पोर्टेन्ट छ भ्यालिडेसन भन्ने यो स्ट्यान्सबाट सुरु भएको थियो। अनि हाम्रो यात्रा चाहिँ ओके अब हामी सिक्छौँ है, उतार चढावको टिमले चाहिँ अब यतिको मात्रामा चाहिँ यसरी दिनुपर्ने रहेछ भनेर आफ्नै रिसर्च अथवा अन्वेषण नै जसरी चाहिँ सुरु भएको थियो। अनि ल गरौँ न त भन्ने भएर चाहिँ अघि जति पनि ग्राउन्डिङमा तपाईँले प्रश्नहरू सोध्नुभयो त्यही प्रश्नको वरपर रहेर चाहिँ हामीले वर्कसप गरेका थियौँ। अनि वर्कसपमा पनि हामीले चाहिँ कम्प्लिमेन्ट दिँदाखेरि कतिको रमाइलो लाग्छ त, अथवा अरूलाई दिँदाखेरि पनि कतिको रमाइलो लाग्छ त, त्यसले गर्दाखेरि चाहिँ जीवनमा कतिको चाहिँ सहज भएको छ अथवा गाह्रो भएको छ भन्ने हेरीफेरीमै हामीले वर्कसपमा चाहिँ कुरा गरेको थियौँ। अनि हामीले सुरुवात पनि ल कम्प्लिमेन्ट भन्ने बित्तिकै चाहिँ दिमागमा के आउँछ त भनेरै गरेको थियौँ।
अब केही भोइसेसहरू हामी वर्कसपबाट सुनौँ।
मलाई चाहिँ कम्प्लिमेन्ट भन्दाखेरि एकदम एङ्जाइटी भनेर चाहिँ फर्स्ट वर्ड आउँछ दिमागमा होइन। किनभने म एकदमै अक्वर्ड मान्छे हो, अनि मलाई कसैले कम्प्लिमेन्ट गर्यो भने मेरो first thought is oh no, के भन्ने जस्तो कि।
म चाहिँ कम्प्लिमेन्ट वर्ड नै अलि त्योसँगको फिलिङ सोच्दा चाहिँ अलिक कन्फ्युजिङ हुन्छ। चाहिँ दिने मान्छेले खुसी भएर भन्दाखेरि चाहिँ is it a compliment कि रिसिभ गर्ने मान्छे चाहिँ त्यो रिसिभ गरेपछि खुसी भएपछि चाहिँ does it become a compliment भनेर चाहिँ जहिले त्यो एकदम कन्फ्युज फिलिङ चाहिँ हुन्थ्यो।
तर पहिला भन्दा चाहिँ अलिक लेस सिरियसली चाहिँ लिन थालेको छु। कसैले भन्यो भने अँ thank you पनि भनिदिन्छु, अनि केही अरूको राम्रो लाग्यो भने पनि ए कस्तो राम्रो भनेर पनि भनिदिन्छु।
बेसिकली अब मान्छेले हेर्दाखेरि आउटर एपियरेन्स हेर्छ नि त। आउटर एपियरेन्समा अब they be like उनीहरूलाई कम्प्लिमेन्ट गरेको जस्तो लाग्छ होला, but inside we feel bad about our body appearance or anything like we have within us नि त। सो त्योहरू याद आउँछ।
मलाई चाहिँ कस्तो कम्प्लिमेन्ट भन्दा चाहिँ कस्तो त्यो लाज, टेन्टेटिभनेस आउँछ क्या। लाइक कसैलाई कम्प्लिमेन्ट दिन पनि हुँदैन अथवा कसैलाई लियो भने पनि त्यो लजाउने लाज जस्तो मात्र आउँछ। अनि अर्को चाहिँ एक्सेप्टेन्स पनि आउँछ, रिसेन्टली चाहिँ त्यस्तो आउँछ। एक्सेप्टेन्स चाहिँ त्यो एउटा भिडियो देखाएको थिएँ क्या, त्यो इसरोको इन्डियाको मुनमा गएपछि साइन्टिस्टलाई like "You really did a good job" भन्छ, अनि त्यो साइन्टिस्टले "thank you" भन्छ क्या। अनि कस्तो ओपन अप गरिदियो क्या मेरो दिमागलाई चाहिँ, हुन्छ नि, you can से कसैले कम्प्लिमेन्ट गरेको छ भने thank you भन्नलाई चाहिँ एक्सेप्टेड भन्ने जस्तो चाहिँ कस्तो त्यो युरेका जस्तो भयो क्या। या त्यो लाज।
अब फ्लोरमा दुईवटा प्रश्न सोध्छु। एउटा प्रश्न चाहिँ, let's just take time to remember a compliment that we got जुन चाहिँ हेज स्टेड विथ अस अहिलेसम्म पनि। अनि अर्को भनेको चाहिँ समटाइम्स लाइक यति जेन्युनली हामीले अरूलाई कम्प्लिमेन्ट दिइरहेको हुन्छौँ, अनि if you would like to share what is the best compliment that you have gave anyone के। अब कति ऱ्यान्डमली भनेर हुन्छ नि त, कहिले काहीँ भन्नको सेकमा मात्रै भनेर हुन्छ, उता बिहेतिर गयो भने साडी राम्रो छ भनेर त्यसरी। अब it's like social functioning wise पनि, तर sometime like you genuinely give compliments to people, you invest time on it. एउटा आफैले पाएको कम्प्लिमेन्ट्स, एउटा चाहिँ तपाईँले दिनुभएको compliment. Mic will be on the floor.
म चाहिँ कस्तो कन्फ्युज भएँ, कन्फ्युज चाहिँ होइन, मैले पाएको कम्प्लिमेन्टहरू चाहिँ याद भयो होइन, मैले दिएको चाहिँ मलाई याद छैन। म त्यस्तो सोचिरहेको थिएँ मैले कसलाई के भनेको थिएँ होइन, हुन्छ नि एकदमै उतो मान्छेलाई एफेक्ट हुने गरी के राम्रो कुरा भनेको थिएँ भनेर म एकदम सोचिरहेको थिएँ क्या। अनि मलाई ट्याक्कै याद भएको चाहिँ मेरो साथी होइन, क्लोज नै छ, क्लासमेट नै हो। अनि उसले चाहिँ आर्ट पिक्चरहरू, आर्ट स्केचहरू बनाउँथ्यो कि, I know बनाउँथ्यो होइन, तर मैले रियलमा चाहिँ देखेको थिइनँ होइन। अनि जब उसले हाम्रो साथीकै इङ्गेजमेन्टको लागि बनाएको थियो कि कपालको पिक्चर, अनि मैले रियलमा देखेँ, I was like यस्तो राम्रो। अनि मैले तिमी यस्तो राम्रो बनाउँछौ भनेर किन नभनेको भने होइन, तिमीलाई थाहा थिएन म बनाउँछु भने, अनि थाहा थियो तर यस्तो राम्रो बनाउँछ भन्ने थाहा थिएन। अनि मैले उसलाई हेर यस्तो राम्रो बनाउँछौ, अल्छी नगर, अझै प्र्याक्टिस गर, किनकि उसलाई चाहिँ लाइक एज अ पेमेन्ट आएर पनि आर्टहरू बनाऊ भनेर आउँथ्यो, तर ऊ अल्छी गरेर बनाउँदैन थियो कि। अनि बरु तिमी र म बिजनेस गरौँ साथी, तिमी बनाऊ म बेच्छु भनेर त्यो भनेको थिएँ कि। अनि त्यो चाहिँ I don't know उसलाई त्यसपछि उसले एक दुईवटा चाहिँ बनायो पिक्चर होइन, पछि बनाएको छैन, तर त्यो चाहिँ मलाई एकदमै साथीलाई चाहिँ उसलाई पनि लाग्यो होला जस्तो लाग्छ। अनि मैले पाएको चाहिँ पाएको भन्दा चाहिँ म चाहिँ सानोमा मेबी I was not त्यस्तो गुड लुकिङ मेरो साथीहरू जस्तो, त्यही भएर मैले सानोमा चाहिँ खासै त्यस्तो कम्प्लिमेन्ट पाएको थिइनँ क्या कसैबाट, किनकि मेरो हाइट पनि सानो थियो, म अलिक पातलो चाहिँ अहिले मोटाएको छैन। पछि ठुलो हुँदै गएपछि चाहिँ कस्तो मैले जेन्युन पाएँ जस्तो लाग्छ कि कुनै कुनै कुरा होइन। मेरो दिदीको साथी हुनुहुन्थ्यो, त्यो दिदीलाई चाहिँ म कस्तो लाग्यो भने मेरो पर्सनालिटी कस्तो राम्रो लाग्यो, कस्तो जेन्युन लाग्यो भनेर दिदीलाई भन्नुभएको रहेछ क्या। अनि त्यो कुरा चाहिँ त्यो दिदी नै मलाई एकदम राम्रो लागेको थियो। मलाई यस्तो भनेपछि त ओ my God, मलाई राम्रो लागेको पर्सनलाई पनि म होइन नबोलिकन नचिनिकन पनि मेरो पर्सनालिटी राम्रो लाग्यो भने त मेरो लागि एकदम ठुलो कम्प्लिमेन्ट हो नि त। अनि यस्तै रिसेन्टवाला के भएको थियो नि, मेरो चाहिँ एकदम धेरै छ है मैले भन्नु। अनि मेरो बर्थडेको लागि चाहिँ मेरो एउटा साथीले भिडियो बनाएर आएको रहेछ कि, ऊ चाहिँ बाहिर गएको थियो, अनि ऊ आफ्नो कलिगहरूसँगै काम भिडियो बनाइरहेको थियो, अरू बहिनी पर्थ्यो अरे, बहिनीले हेरिरहेको थियो अनि उनीहरूले मेरो फोटो हेरेर आमा यो दिदी त कस्तो राम्री, कस्तो फोटोबाट हेर्दै कस्तो राम्रो एनर्जी आएको है, कस्तो हाँस्ने हेर्दै मिलनसार हुनुहुन्छ होला है भनेको थियो अरे क्या। अनि साथीले मलाई भनेको थियो, म त हो र विश्वास गर्ने गाह्रो हुन्छ कि आफूलाई होइन, साँच्ची त्यस्तो भनेको थियो भनेर।
बेथान चोक हाइकिङ गएको थियो, क्याम्पिङ गएको थियो, अनि यत्तिकै बिहान उठेको त्यस्तो थाकेर आएको थियो, त्यहाँ माथि पानी सानी केही पनि थिएन। अनि बिहान उठेपछि एकजना यति स्ट्रेन्जरले एउटाले हजुर कस्तो क्युट देखिनु भएको छ भनेर, म चाहिँ कस्तो हुन्छ नि त्यति बेला अघि भनेको थिएँ नि त्यो लाजवाला, अनि म चाहिँ कस्तो त्यो बडी अनि फेस कस्तो कन्सियस र एकदमै त्यो हुन्छ नि होइन मान्छेले यत्तिकै भने जस्तो हुने टाइपको। अनि पछि सम्झिँदा चाहिँ कस्तो जेन्युनली भनेको जस्तो फिल आउँछ क्या त्यो मेमोरीमा।
मेरो त एकदमै कम्प्लिमेन्ट दिने बानी छ कि बाहिर। अब म कलेज पनि पढाउँथेँ, स्टुडेन्टहरूलाई पनि मैले जस्तो साधारण खालकोलाई पनि एकदम राम्रो गर्यो, यतिसम्म राम्रो भयो, अब त्यसपछि राम्रो गर्न सक्थ्यौ भनेर त्यो त्यस्तो किसिमको छ। त्यही भएर स्टुडेन्टहरू मसँग एकदम धेरै होमिन्थे। मैले केएसएल भन्ने अर्को भक्तपुरमा छ ल कलेज, त्यो कलेजमा चाहिँ मैले जजको रूपमा उनीहरूको बहस सुनेर उनीहरूलाई रेटिङ गर्नु के अरे नम्बर दिनको लागि गएको थिएँ होइन। त्यो बेलामा एकजना स्टुडेन्टले यस्तो राम्रोसँग प्रेजेन्टेसन गर्यो कि है, अनि त्यो सुनि त्यो सिद्धिएर उनीहरूलाई नम्बर दिइसकेपछि बाहिर गएर मैले उसलाई बोलाएर अनि यस्तो राम्रो अध्ययन गरेको छ तिमीले होइन, यस्तो राम्रो रिसर्च गरेको छ, तिमी जस्तो मान्छे हाम्रो न्यायपालिकालाई चाहिन्छ, तिमी जस्तो मान्छे भोलि जज हुनुपर्छ, एकदम पेसामा आउनु, राम्रो गर्नु है, मैले तिमीबाट धेरै आशा गरेँ भनेर हिँडेर रहेछु कुनै दिन है। अनि त्यो मलाई थाहा थिएन। अनि म यहाँ चक्रवर्तीमा पढाउन थालेपछि चक्रवर्तीमा ऊ क्लास लिन आयो कि एक दिन, अरू त्यहाँ अरू पढाउनेहरूसँग उसले भन्दै रहेछ कि मेरो नामहरू त्यहाँ देखा। उहाँकै कम्प्लिमेन्टबाट त मलाई यति उत्साह आएको, उहाँले तैँले जागिर खानुपर्छ, त न्यायाधीश हुनुपर्छ भनेबाट मैले ब्याचलर हुने बित्तिकै मैले लोकसेवाको तयारी गरेर अहिले त ऊ सहसचिव भइसक्यो होइन। उसले त्यो मेरो त्यो कम्प्लिमेन्टलाई उसले कस्तो भित्र मनमा लिएको रहेछ भने यसले भनेपछि मैले सक्छु।
एउटा चाहिँ भन्नै पर्दाखेरि म लमजुङमा काम गर्थेँ क्या फ्यु इयर्स ब्याक। अनि त्यहाँ चाहिँ स्कुलमा चाहिँ एकजना बहिनी थियो अनि स्टुडेन्ट। अनि त्यसपछि त्यो बहिनीले चाहिँ कस्तो राम्रो कविता लेख्ने क्या, म चाहिँ एकदम पग्लिहाल्ने मान्छे हो क्या, अनि एकदमै धेरै यस्तो हानिहाल्छ यहाँभित्र होइन। अनि उसको मलाई त्यो हेर्दैखेरि त्यो कविता लेख्ने मान्छेहरूको त्यो I don't know के एउटा आउँछ क्या मलाई, त्यो यो मान्छे त लेख्छ कि क्या हो भन्ने चाहिँ आइहाल्छ। अनि अलि ओपन अप हुन खोज्छ तर साई हुने खालको बहिनी थियो क्या। अनि मैले उसलाई बिस्तारै उसलाई अलिकति मसँग कम्फर्टेबल हुन थाले जस्तो मैले फिल गरेपछि तिमी लेख्छौ है भनेर सोधेको थिएँ क्या, अलिकति कन्फिडेन्टली अलिकति डाउट गरेर चाहिँ हजुरले कसरी थाहा पाउनुभयो भने क्या। अनि त्यसपछि अनि होइन मलाई त्यस्तै लाग्यो तिम्रो यताउता भनेर भने। अनि मैले कति कविता लेख्छु नि दिदी भनेर यत्रो मोटो नोटबुक रहेछ क्या उसको, त्यो नोटबुकभरि उसले कवितै कविता लेखाएको रहेछ। अनि रिसाइट गरेर सुनाउ न भनेर भनेको, रिसाइटेसन पनि कति राम्रो गर्यो क्या, यस्तो टच भएँ म झन् धेरै क्या, पहिला जति थियो नि त्योभन्दा माथि पुग्यो क्या मेरो ऊ नै। अनि मैले उसलाई कति राम्रो लेख्दै रहेछ, मलाई थाहा थियो क्या स्कुलमा रिसेन्टली पोएट्री कम्पिटिसन पनि भएको थियो भनेर। अनि तिमीले किन पार्टिसिपेट नगरेको भन्दाखेरि अब उसले आफ्नो रिजन्सहरू भन्यो। अनि मैले मेन देखेको चाहिँ उसलाई पुस गर्नुपर्ने रहेछ, मैले गर्नुपर्छ कि क्या हो जस्तो लागेर मैले अलिअलि कम्प्लिमेन्ट दिएको थिएँ होइन। अनि के अरे अनि ऊ त कस्तो खुसी भएछ। अनि त्यो के अरे स्कुलमा त्यो ऊ निकाल्दो रहेछ क्या वाल म्यागजिन हो, वाल म्यागजिनमा। अनि उसले आफ्नो दिएछ क्या कविता, अनि सबलाई मनपर्छ, क्या खुसी भएको थियो ऊ। अनि दिदी हजुरले भनेपछि मलाई कस्तो कन्फिडेन्स आयो नि भनेर मलाई कस्तो खुसी लाग्यो क्या। ए जे होस् मैले पुस गरेछु। अनि कस्तो यो कम्प्लिमेन्ट दिने कुराहरूमा कस्तो आफूले पनि बिचमा के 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 गजेङ मुजुङ भए भएर राम्रै कुरा पनि भन्नु अगाडि कस्तो सोच्न मन लाग्न थालेको छ क्या मलाई आजकल होइन। ला कुन हेड स्पेसमा छ, लिन सक्छ कि सक्दैन, प्याच बोलेँ कि मैले भन्न नहुने कुरा थियो कि उसलाई मन नपरेको कुरा डिस्प्ले भएर मलाई मन परेर मैले भनिरहेको छु कि भन्ने चाहिँ। अनि कस्तो होल्ड गर्न चाहिँ म खोजिरहेको छु, I don't know यो कतिको गुड अर ब्याड के हो होइन।
अनि मैले त यति धेरै कम्प्लिमेन्ट पाउँछु कि बाहिर गएपछि धेरै चाहिँ मेरो लुगामै हुन्छ, धेरै जसो लुगा। वा अहिले त मलाई कस्तो लाग्छ भने यो चाहिँ यस्तै रमाइलोको लागि, वा अहिले चाहिँ कस्तो लाग्छ भने पहिला पहिला त अब लगाएको सुहायो राम्रै देखेर भन्यो होला नि जस्तो लाग्थ्यो कि, अब अहिले त खै। अनि अहिले त मलाई के लाग्छ भने अब 60 वर्षको उमेरको मान्छे कस्तो हुन्छन् भन्ने एउटा फिगरमा हुन्छ नि त दिमागमा होइन, अनि मान्छेको सोच हुन्छ नि त एउटा। अनि म ठ्याक्क 60 प्लसको मान्छे अर्कै रूपमा गइदिएपछि त्यो शान्त तलाउमा ढुङ्गा हाने जस्तो हुन्छ कि, अनि त्यहाँ चलबलाउँछ नि त त्यो दिमाग, अनि एउटा ठ्याक्क निस्किन्छ कि, अनि ओ कस्तो राम्रो देखेँ। अब त्यो चाहिँ राम्रो देखेर होइन कि त्यो अटोमेटिक के होइन, त्यो सोचले जस्तो लाग्छ। तर मलाई साँच्चीकै म सानो हुँदाखेरि म 10-11 वर्षको मात्रै थिएँ, 2-4 दिन मेरो आमाहरू बाहिर गएर म र बुवा मात्रै बसेका थियौँ, अनि आमाहरू बाहिर जानुभएको थियो। अनि त्यो बेलामा मैले अब कसरी बसेँ के गरेँ त्यो मलाई थाहा नै थिएन। तर आमाहरू आउने बित्तिकै मलाई यस्तो मलाई समातेर बुवाले ए यो छोरी त गजब रहेछ, तिमी नभएको बेलामा मलाई यहाँ यताउति तिमी नभएको भन्ने के पनि भान पार्नै दिएन, सबै कुरा कस्तो राम्रोसँग टेक केयर गरी, यो त एकदम राम्रो रहेछ है, यसले त भोलि पर्सि राम्रो गरे खान्छ भन्ने कुरा गरेको र मैले चाहिँ अब राम्रो गर्नुपर्छ। मलाई त्यो बुवाको त्यो दुईटा लाइनले चाहिँ मलाई एकदमै काम गरेर खानुपर्छ, म गर्न सक्ने रहेछु भन्ने सोच आएको छ कि।
म काम पहिला गर्दाखेरि चाहिँ अहिले चाहिँ I stop working नै के कम्प्लिटली, अनि I have lost confidence पनि होइन, बोल्न पनि कस्तो ला ला भइरहेको हुन्छ बोल्दा बोल्दै, अहिले पनि भइरहेछ। अनि त्यसपछि के अरे अहिले पनि कामहरू अप्लाई गर्ने बेलामा पनि ला what do I have to offer जस्तो लाग्छ क्या। I have come to that zone क्या, यत्रो धेरै टाइम भयो क्या मैले काम नगरेको। अनि रिसेन्टली त्यो साथीसँग गफ भयो, अनि त्यो साथीले म एकदम फायर भएको बेलामा देखेको छु क्या, अनि के गरिरहेछौ भनेर सोधेँ, म के गरिरहेको छैन यस्तो यस्तो भनेर, तिमी केही नगरेको, तिमीले त यस्तो यस्तो गर्थ्यौ, तिमीमा त यस्तो यस्तो थियो भनेर चाहिँ she reminded me everything क्या। जे कुरा मलाई हो जस्तो लाग्थ्यो अनि मैले होइन त that's not me anymore भन्ने जस्तो गरिरहेको थिएँ त्यो चाहिँ। अनि उसले रिमाइन्ड गरिदिएपछि मलाई एउटा पुस आएको छ क्या लाइफमा, अनि कस्तो ठुलो ऊ इट्टा हालिदिएको छ क्या उसले मेरो हिलिङ जर्नीमा यो पार्टमा। अनि it's really staying, अब it will stay forever with me जस्तो भएको छ।
I think एउटा कम्प्लिमेन्ट चाहिँ that has stayed with me for a while. अहिले चाहिँ म इन्स्टाग्राम त्योहरू सबैबाट चाहिँ धेरै भयो डिएक्टिभेटेड भएको, अनि त्यस्तो जेनरली कन्भर्सेसन गरिरहने क्याजुअली बोल्ने मान्छेहरूसँग पनि बोल्न चाहिँ धेरै कम नै भएको छ। अनि after a lot of months चाहिँ एउटा फ्रेन्डको याद आएर रिच आउट गरेको थिएँ, अनि त्यसपछि we reconnected again. अनि अहिले चाहिँ भाइबरमा रेगुलरली बोलिरहेको हुन्छ। अनि अस्ति ऱ्यान्डमली उसले एउटा स्क्रिनसट पठायो मलाई, अनि अस्ति तिमीले टेक्स्ट गरेपछि यस्तै फिल भएको थियो भनेको थियो। अनि त्यो चाहिँ म फोटो देखाउँछु, अनि त्यो टेक्स्टमा फोटो छ, अनि त्यसको माथि चाहिँ what it feels like to get a text from a good friend भनेर चाहिँ यो इमेज थियो कि।
यो इमेजमा चाहिँ एउटा मृग चाहिँ जङ्गलको बिचमा एकदम मग्न भएर घामतिर हेरिरहेको, अनि घामहरू पनि घना जङ्गल भए पनि त्यसलाई छलेर मृगसम्म पुगेर अनि मृग पनि आनन्दले रमाइरहेर घामतिर हेरिरहेको यो इमेजमा देखिन सकिन्छ।
जुन कुरा चाहिँ मेरो माइन्डमा अहिलेसम्म भएको वाला चाहिँ ब्याचलरको फर्स्ट इयरमा हाम्रो चाहिँ फुटसल प्रोग्राम राखेको थियो कलेजले। अनि त्यहाँनिर अनि म पुरै हाँस्दै हिँडिरहेको थिएँ, मतलब फुटबलको ग्राउन्डमा हाँस्दै सबसँग बोल्दै बसिरहेको थियो। अनि मेरोभन्दा अर्को क्लासको जुनियरहरू पनि रहेछ। अनि त्यहाँ चाहिँ एउटा केटाले ओ तपाईँको स्माइल कस्तो राम्रो भन्यो होइन। अब त्यो बेला चाहिँ अब सबै स्माइल सबको राम्रै हुन्छ नि त, अब मलाई गफ हाल्यो जस्तो भएको थियो है। अझै मेरो आइडी रिच आउट गरी गरी तपाईँको स्माइल कस्तो राम्रो लाग्यो मलाई, मेरो दिनै खुले जस्तो भयो टाइपको गरी भनिरहेको थियो। अनि मलाई चाहिँ गफ दियो गफ दियो टाइपको लागेको थियो। अनि when he told me कि मेरो त्यो बेला कस्तो ब्याड डेज गइरहेको थियो, तपाईँ हाँसेर लाइक कस्तो हल्का भयो नि, रिलिफ फिल गरेँ, तपाईँको स्माइल साँच्चीकै राम्रो छ, ऐनामा हेर्नुहोस् टाइपको रियली टाइपको भयो। I feel so proud of my own smile टाइपको। अनि त्यही भएर म जहिले पनि बाहिर हिँड्दा नि हाँसिराख्छु, एटलिस्ट कसैको डेज खुला होस् भनेर।
एउटा मैले पाएको कम्प्लिमेन्ट भनेको चाहिँ मेरो एउटा टिचरबाट। लास्ट इयर मैले एउटा ज्याकेट किनेको थिएँ, त्यो कस्तो भने चाहिँ मिन्ट ग्रिन थियो होइन। अनि त्यो किनेर किनेर त लिएर आएँ, त्यतिखेर त रमाइलो लागिरहेको थियो। अनि पछि किनेर ल्याएपछि त त्यो मन नै पर्न छाड्यो भने कुनै पनि कपडासँग नजाने कलरै म्याच नहुने, अनि लगाउँदै लगाउँदैन। अनि रिसेन्टली अस्ति भर्खरै चाहिँ एक दिन चाहिँ मैले लगाएको थिएँ, आज लगाइदिन्छु के हुँदैन जाडो पनि छ भनेर लगाएको थिएँ। अनि ठ्याक्कै नि त्यो एउटा मेरो टिचरले क्लासमा देखेर अनि ओ कस्तो राम्रो कलरको ज्याकेट नाइस भनेर भन्नु थियो। अनि अहिले चाहिँ अब त्यो दिन फेरि लगाएको लागि गरिरहेको थिएँ।
कति धेरै कम्प्लिमेन्ट्सहरू चाहिँ मैले काममै पाइरहेको हुन्थेँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ इम्पोस्टर सिन्ड्रोम हुने, ला यत्तिकै भन्नको लागि भनिदिरहेछ भन्ने खालको हुन्थ्यो। अनि काठमाडौँमा बस्ने तर काठमाडौँबाट बाहिर घर भएको व्यक्तिहरूलाई चाहिँ दसैँ इज गाउँमा जाने समय नि त। अनि त्यति बेला चाहिँ काठमाडौँमा नबस्ने साथीहरूलाई चाहिँ अब त दसैँपछि मात्रै भेट हुन्छ भनेर भेट हुन्छ नि त। अनि त्यसरी नै घटस्थापनाको दिन चाहिँ म एकजना पोखरामा बस्ने साथीलाई भेट्न गएको थिएँ होइन। ऊ चाहिँ अब बेलुकातिर चाहिँ घर जाँदै थियो। अनि गएँ, अनि आउट अफ नोवेयर उसले चाहिँ के भन्यो भने पोखरा बसिराख्दाखेरि चाहिँ मेरो जिन्दगीको सपना भनेकै Kathmandu, dream of like everything त्यहाँनिर जाने थियो। अनि यहाँ आइसकेपछि चाहिँ कस्तो गाह्रो भयो। अनि घरबाट टाढा बसेर पनि घर पाउनु कति ठुलो कुरा है सरू भन्नु भने, अनि कवि हो, अनि मैले नि हो हो भनेर लाइक I thought like उसले त्यही केही लेख्दैछ अथवा भन्दैछ भनेर। अनि उसले मलाई के भन्यो भने मलाई तिमीसँग बसिराख्दाखेरि चाहिँ म कस्तो घरमै बसिरहेको छु जस्तो फिल भयो भने। अनि त्यो जहिले पनि कामको बारेमा मात्रै कम्प्लिमेन्ट पाइरहेको, त्यो पर्सनल्ली मैले त्यति कम्प्लिमेन्ट चाहिँ पाउँदिनँ होइन। पर्सनल्ली कम्प्लिमेन्ट पाए पनि तिमी काम बवाल गर्छौ भन्ने खालको हुन्थ्यो होइन। अनि म एकैचोटि रुन थालेँ कि त्यो मेरो way of saying thank you is like always crying. तर उसको लागि चाहिँ म चाहिँ अब यो लाइक स्ट्रेन्ज उसमा चाहिँ एउटा होम भन्ने चाहिँ फिलिङ ल्याउँछु भनेपछि चाहिँ अनि त्यो जस्तो बेस्ट कम्प्लिमेन्ट चाहिँ मैले अहिलेसम्म कहीँ पाएको रहेनछु भन्ने हुन्छ कि। अनि त्यही भनिराख्दाखेरि चाहिँ त्यो अघि भन्नुभएको थियो नि कम्प्लिमेन्ट दिँदाखेरि पनि कतिको क्यालकुलेटिभ हुने भनेर होइन। सो मैले अहिलेसम्म दिएको बेस्ट कम्प्लिमेन्ट भनेको चाहिँ एकजना फिल्म मेकरलाई हो होइन। राजी दिदी र म एउटा फिल्म हेर्न गएको थिएँ। अनि तर जुन फिल्म हेर्न गएको एकदम डिसपोइन्ट भयो होइन। अनि डिसपोइन्ट भइसकेपछि चाहिँ त्यो खतरा फिल्म मेकरको पछाडि पछाडि चाहिँ त्यो सर्ट सर्ट डकुमेन्ट्रिजहरू अपकमिङ फिल्म मेकरहरूको राखिदिन्छ नि त। अनि अब यस्तो डिसपोइन्ट भइसकेको थियो कि अब उठेर हिँडिदिउँ जस्तो भएको थियो, तर the film started होइन। अनि फिल्म स्टार्ट भइसकेपछि चाहिँ समटाइम you feel like कि केही कुराहरू दिमागमा छ, अनि यदि मैले फिल्म बनाएको भए पनि यस्तै बनाउँथेँ भन्ने खालको त्यो हुन्छ नि त। अनि that was the film that I would make, तर शब्द चयन चाहिँ डिफ्रेन्ट हुन्थ्यो होला भन्ने हिसाबले होइन। अनि my way of giving compliment is कि ठुलै फिल्म मेकर भए पनि केही लाइक आर्टिस्टहरू भए पनि मलाई एकदम बबाल लागेको छ भने चाहिँ उनीहरूले रिप्लाई गरोस् नगरोस् उनीहरूलाई मेसेज पठाउने चाहिँ छ होइन। अनि then film हेऱ्यो, पुरा एकदम फ्यान गर्ल भइसकेँ म। अनि त्यसपछि यसो हेर्छु लाइक सोसियल मिडियामा कतै पनि छैन त्यो मान्छे, अनि एकदमै लोकी बस्ने मान्छे रहेछ कि। अनि then like लगभग एक महिना लगाएर उसको कन्ट्याक्ट भेटेर अनि त्यसपछि चाहिँ उसलाई चाहिँ हाई डट डट जी यसो हेरेँ, like are you comfortable with voice message भनेर भने होइन। अनि यस I am comfortable भनेर भन्नु, लाइक जसरी भए पनि भेटाएँ। अनि त्यसपछि मैले उसलाई 20 मिनटको भोइस मेसेज सेन्ड गरेको थिएँ। अनि अहिले सोच्दाखेरि चाहिँ which might have been very overwhelming उसको लागि चाहिँ। त्यति बेला त म त त्यो हुन्छ नि मैले बिर्सिन्छु भनेर अलरेडी त्यो जुन बेला फिल्म हेरेको थिएँ सब रेकर्ड गरिसकेको थिएँ कि what I need to say के भन्छ भनेर। एन्ड then त्यो पठाइसकेपछि चाहिँ मैले what I realise is कि अहिलेसम्म त्यो कम्प्लिमेन्ट दिनुपर्छ भनेर यत्तिकै पनि कम्प्लिमेन्ट दिइराख्ने मान्छे हो, तर त्यो एफोर्ट लगाएर चाहिँ त्यहाँ रिच आउट गर्नुमा चाहिँ अनि उसले आफैले भनेको थियो कि यो फिल्म यति ठाउँमा स्क्रिनिङ भयो, I think like you're the first person who reach out to me भनेर कि। अनि त्यसले गर्दाखेरि उसलाई एकदमै धेरै गाह्रो पनि भयो एउटा त, because कति अब प्राइभेसीको कुरा, तर I think त्यसले गर्दाखेरि केही कुरामा होपफुल पनि भयो, उसको सेकेन्ड फिल्म सुट भयो।
हामीले कम्प्लिमेन्ट भनेर सोच्दाखेरि एउटा रिजन यो डिस्कसन चलाउन खोजेको चाहिँ ल्याङ्ग्वेजको एकदम ठुलो भूमिका हुन्छ नि त होइन डेली लाइफमा। अनि सानो कुरा हो छोडिदियो भनिरहेको हुन्छ, तर हाम्रो पर्सेप्सन, हाम्रो आफ्नो बारेमा सोच्ने र हामीले समाजको बारेमा दुनियाँलाई देख्ने त्यो पनि कस्तो खालको ल्याङ्ग्वेज हाम्रो वरिपरि युज भइरहेछ होइन, अनि एक्सन्सहरू कस्तो कस्तो भइरहेको छ त्यसमा डिपेन्ड हुन्छ। सो सानसानो कुराले नै हाम्रो अब ठुल्ठुलो एक्सपिरियन्सहरू बनेको हुन्छ होइन। अनि त्यसले गर्दा यस्तो कुराहरूमा अलिकति डेलिबरेट हुनुपर्छ, इन्टेन्सनल हुनुपर्छ भनेर हामीले चाहिँ समरदेखि नै यो स्पेसमा अरू कुनै पनि आफ्नो ठाउँमा चाहिँ अब सेफ स्पेस भनेकै के अनि कहिलेकाहीँ अब हामी बोल्छौँ अनि तर रोकेर ए यस्तो बोल्नुहुन्छ कि हुँदैन, because हामी त यही नै सोसाइटीमै कन्डिसन भएर अफकोर्स हामीले वर्ड्सहरू युज गर्दाखेरि सोसाइटल नर्म्स नै हामी थ्रु बोलिरहेको हुन्छ होइन। अनि त्यस्तो हुँदै जाँदाखेरि चाहिँ डेलिबरेटली अलिकति स्लोनेस अप्नाएर लाइक सोचेर हामीले चाहिँ वर्ल्ड कस्तो इमेजिन गर्न सक्छौँ, कस्तो वर्ल्ड भयो भने चाहिँ compliments will feel easier to receive or give होइन, that doesn't feel like उथल पुथल खालको या कन्डिसनल होइन, अर सेल्फ वर्थलाई इम्पोज गर्ने जस्तो। अनि त्यस्तो वर्ल्डमा चाहिँ कस्तो कस्तो एक्सन भइरहेको हुन्छ त भन्ने एउटा कलेक्टिभली हामीले केही कुरा इमेजिन गऱ्यो भने हामी त्यही कुरा बोकेर लान्छौँ अनि अरू बेला पनि भेट्दाखेरि we can resonate, ए हामीले यस्तो कुरा गरेको थियो भनेर होइन। सो that this अब अल्टरनेट स्टोरी भनौँ न ट्राभल्स अराउन्ड अनि यसको एक्सपिरियन्स चाहिँ अझ डिपन होस् भन्नको लागि चाहिँ। अनि इमेजिनरी पनि त्यति होइन, किनभने हामीले पनि अलिअलि गरिरहेको हुन्छ अनि त्यसको इफेक्ट देखेर नै हामीलाई ए मैले यसरी बोलेँ, मलाई यसरी बोल्न सिकाएको थियो तर मैले यसरी बोल्न जाने and it resonated, it felt good in my body होइन। अनि अरूलाई पनि गर्दाखेरि उहाँहरूलाई पनि त्यस्तो एक्सपिरियन्स भयो भनेर अब त्यो एउटा एक्सन भयो नि त। अनि यस्तो सानो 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 कुराहरूले गरेर नै अब एक्सपिरियन्सहरू बन्ने हो भन्दाखेरि चाहिँ हामी अब त्यो मेनिफेस्ट भन्ने वर्ड कति युज हुन्छ होइन, त्यो त गरेर हुने हो नि त केही कुरा होइन। अनि but it's all like manifest this अनि यस्तो हुन्छ। अनि सो अलिकति त्यो वर्डलाई पनि टेक ब्याक गरेर चाहिँ एक्चुली हामीले मेनिफेस्ट गर्दा चाहिँ कस्तो खालको एक्सनहरूले चाहिँ त्यस्तो वर्ल्ड इमेजिन हुनसक्छ। सो या यसकै वरपर रहेर सो we can discuss.
शब्दले दिएको भन्दा पनि त्यो मान्छेको एक्सन्स र जेस्चरले कम्प्लिमेन्ट दिइरहेको जस्तो फिल भइरहेको थियो क्या। अब कसैले केही कुरा राम्रो गरिरहेछ भने अर्को मान्छेले ल हे हेर हेर यो मान्छेले राम्रो गरिरहेछ हेर भने पनि it's a compliment जस्तो होइन। अनि त्यो मान्छे एक्साइटेड भएर रियाक्सन दिनु पनि एक लेभलको कम्प्लिमेन्ट दिएको जस्तो फिलिङ चाहिँ लाइक हुन्छ नि, कम्प्लिमेन्ट्स not only words भन्नेवाला चाहिँ त्यो फिलिङ आइरहेको थियो। त्यो 5-6 क्लासमा पाएको कम्प्लिमेन्टले अहिलेसम्म नै त्यसले बुस्टअप गरिरहेछ भन्यो भने त्यो के भन्छ त्यसलाई, मार्जिनल युटिलिटी रिच हुन्छ कि के हो होइन। सो कम्प्लिमेन्टको मार्जिनल युटिलिटी
इकोनोमिक्सको टर्ममा एउटा एक्स्ट्रा युनिट कन्जम्सन गर्दाखेरि पाउने एक्स्ट्रा युटिलिटी।
त्यो एक मात्रामा पाएपछि त्यसले इफेक्ट गर्दैन कि अरू सोर्स अफ कुराहरू आउँछ होला to keep us entertain, because human हो, जे कुरा नि नयाँ नयाँ निकालिहाल्छ। तर अहिलेको एक्जिस्टिङ सोच्ने हो भने चाहिँ I think अरू कुरा खोज्नुपर्छ होला मोटिभेट गर्नलाई।
I had this thought for like एकदमै लङ टाइमदेखि नै, अनि त्यसलाई चाहिँ मैले अहिलेसम्म लाइक कसैले त्यो एक्सटर्नलाइज गरेको थिएन। सो फर्स्ट टाइम मैले चाहिँ एक्सटर्नलाइज गरेँ, which was like हुन्छ नि very good experience. So I shared how people compliment me that I look like someone who study social sciences, psychology, social work भन्ने, तर म चाहिँ बिबिएको स्टुडेन्ट हो, and that was not a choice at all. So yeah, अनि लाइक सो मैले चाहिँ हुन्छ नि whenever one compliments me about that I look like someone who studies BBA, my thoughts and opinions are त्यो of someone who studies BA arts भनेपछि, which was like very good feeling. तर मैले आफैले मात्र सोचिराखेको थिएँ कि oh like am I allowed to feel good, यो मैले अहिले लाइक बिबिए पढिरहेको छु नि त, मैले त्यो बिबिएले कोही धोका दिएको जस्तो त भएको होइन नि भनेर। लाइक अब बिबिएको त्यत्रो महँगो पैसा तिरेर बिबिए ओ my God पढिरहेको छु, तर आफ्नो ध्यान पनि साइकोलोजीमै छ, मन पनि साइकोलोजीमै छ, आत्मा पनि साइकोलोजीमै छ। तर आजको कन्भर्सेसन पछि चाहिँ I figured out that एउटालाई टप प्रायोरिटी अर्कोलाई त्यो कम प्रायोरिटी दिनुभन्दा पनि I can take दुवै सँगै होइन। Like I don't necessarily need to be साइकोलोजीको स्टुडेन्ट टु अन्डरस्ट्यान्ड साइकोलोजीको स्टफ, सोसियल वर्कको स्टफ्स होइन, वाट्स गोइङ अन अराउन्डको स्टफ्सहरू, which is like kind of eye opening भनौँ that it's okay, I don't need to regret every night before sleeping that why did I choose psychology भनेर।
त्यो मान्छेहरूको त्यो राति सुत्ने बेलामा त्यो चक्र अलाइन हुन्छ नि, त्यस्तै। अनि त्यो पिपल have crown चक्र नि, मेरो पनि त्यस्तै क्राउन चक्रमा चाहिँ is like रिग्रेटको चक्र that I didn't study psychology भनेर। सो या, त्यही अलिकति हिल भयो।
I think मेरो केसमा चाहिँ होइन, not assuming सबैको, मेरो केसमा चाहिँ अब यङ्गर डेजमा चाहिँ त्यस्तो धेरै कम्प्लिमेन्ट नहुने भएर पनि पछि चाहिँ त्यो कम्प्लिमेन्ट्स एक्सेप्ट गर्ने पनि कस्तो अप्ठ्यारो फिल हुने, लाइक के इन्टेन्सनले भनिरहेको छ यो मान्छेले, साँच्चीकै कम्प्लिमेन्ट गरे हो कि सार्कास्टिक पो भइरहेको हो भने जस्तै। अनि हाम्रो यो कस्तो how we interact with people चाहिँ कस्तो अलिक कम्प्लिकेटेड जस्तो लाग्छ कि जे कुरा पनि ला is it laced with sarcasm, यो कि उसले वेल मिन नै भनिरहेको हो कि होइन भनेर चाहिँ जहिले छुट्याउनको लागि कति गाह्रो भइरहेको जस्तो। अनि people always want to be brutally honest with you हुन्छ नि, तर त्यो अनेस्टीलाई सफ्टली पनि त दिन सकिन्छ होला। अनि बरु सजिलो हुने वेमा पनि त हामीले एकअर्कालाई भन्न सक्छौँ होला नि कुराहरू। सो त्यो भन्दाखेरि चाहिँ कम्प्लिमेन्ट्सहरू पनि हामीले जस्तो लाइक त्यो आज वेदर कस्तो राम्रो छ भन्ने जस्तै नै वेमा त्यति इजिली पो भन्न सक्छ कि compliments, like will it be a normal part of our day जस्तो पनि लागिरहेको थियो। अनि अ वाइल ब्याक चाहिँ मैले I think के इन्स्टाग्राम पोस्टमा पढिरहेको थिएँ, सुरुमा चाहिँ अँ हो है जस्तो लागेको थियो। त्यो when you are lacking something, अरूको अबन्डेन्स देख्दा चाहिँ आफूलाई नराम्रो फिल हुन्छ के के त्यस्तै अलङ the lines थियो। अनि हो हो सही हो लागिरहेको थियो। अनि पछि चाहिँ कस्तो प्रिची जस्तो पनि लाग्यो। त्यो होल ओनस चाहिँ पछि गएर फेरि is on the one singular individual नै टु मेक स्योर कि तिम्रो लाइफमा चाहिँ अबन्डेन्स छ कि त तिमीले इन्सिक्योरिटी चाहिँ फिल गरिरहेको छैन भनेर। अनि त्योभन्दा चाहिँ बरु कलेक्टिभली नै हामीले नयाँ प्र्याक्टिसेस पोस्ट युज गर्नु सक्छ कि बरु चाइल्डहुडदेखि नै हामी how do we talk to kids, उनीहरूलाई लाइक मायाले कुराहरू सम्झाउने पो हो कि इन्स्टेड अफ लाइक के काम बिगारेको भन्ने स्टार्टिङ नै पोइन्ट हुनुभन्दा पनि लाइक जेन्टल वेमा पो स्टार्ट गर्न सक्छ कि, अनि maybe compliments can truly become our friends जस्तो चाहिँ मैले सोचिरहेको थिएँ। अनि त्यो चाहिँ त्यो डिस्कम्फर्ट चाहिँ त्यो मोमेन्टमा गएपछि चाहिँ कम फिल हुन्थ्यो कि विथ कम्प्लिमेन्ट्स जस्तो चाहिँ सोचिरहेको थिएँ।
कम्प्लिमेन्टको कुरा गर्दाखेरि चाहिँ फर्स्टमा आएको कुरा भनेको चाहिँ ल्याङ्ग्वेजिङ नै थियो कि ल्याङ्ग्वेजले चाहिँ कतिको फरक पार्छ त कम्प्लिमेन्ट दिनको लागि, कसरी चाहिँ डेरोगेटरी हुन्छ भन्नेतिर नै गइरहेको थियो कि अब कम्प्लिमेन्ट दिने भन्दैमा दिइरहेको छ, भन्नको लागि मात्रै भनिरहेको छ, यो ल्याङ्ग्वेज चाहिँ एकदमै सोचेर गर्नुपर्छ भन्ने खालको थट्सहरू आइरहेको थियो। तर थ्रु आउट the process हामीले जति पनि यो बारेमा सोच्यौँ, यो बारेमा कुरा गऱ्यौँ अथवा अगाडि बढ्यौँ, अब चाहिँ ल्याङ्ग्वेज मात्रै होइन रहेछ, त्यही ल्याङ्ग्वेज पनि कुनै एउटा सर्कलमा कुनै एउटा सर्कमस्टान्सेसमा भन्दाखेरि चाहिँ आफूलाई एकदम भ्यालिडेटिङ लाग्न सक्छ भने त्यही ल्याङ्ग्वेज चाहिँ कुनै अलिकति टाढाको व्यक्तिले भनिदिँदाखेरि चाहिँ अथवा नमन परेको व्यक्तिले भनिदिँदाखेरि चाहिँ नमजा लाग्न सक्छ। अर सँगसँगै चाहिँ कन्टेक्स्ट पनि एकदमै म्याटर गर्ने, वर्क स्पेसमा हो कि अथवा कलेज स्कुलहरूमा हो कि अथवा कुन इन्भाइरोमेन्टमा चाहिँ यो कम्प्लिमेन्टको कुरा हुँदैछ त। अनि अझ कम्प्लिमेन्ट ल्याङ्ग्वेजहरूको कुरा गरिराख्दाखेरि, कन्टेक्स्टहरूको कुरा गरिराख्दाखेरि चाहिँ कम्प्लिमेन्ट दिनुपर्छ, कम्प्लिमेन्ट इम्पोर्टेन्ट छ भनिराख्दाखेरि पनि कति धेरै रेजिस्टेन्स छ कम्प्लिमेन्ट दिनको लागि, किनभने ला यो चाहिँ के सोचिएला त। स्पेसल्ली अब हामी ग्रो अप हुँदै गर्दाखेरि पनि केटाहरूले केटीहरूलाई कम्प्लिमेन्ट नदिने, कम्प्लिमेन्ट दिँदाखेरि चाहिँ हिन्ट दिएको जस्तो, अझ कलिगहरूमा पनि केटी अथवा केटा अपोजिट जेन्डर अथवा कसैले कम्प्लिमेन्ट दिँदाखेरि चाहिँ अब इन्भाइरोमेन्टभरि नै oh this guy has interest in this or this person has interest in this, अनि त्यही भएर कम्प्लिमेन्ट गरिरहेको छ भन्ने खालको आशङ्काहरू हुने भएको भएर पनि कति कम्प्लिमेन्टहरू चाहिँ रोकिरहेको छ।
अनि कतिचोटि त्यो आँखा लाग्छ भन्ने पनि हुन्छ नि है बच्चाहरूलाई। अनि मलाई चाहिँ त्यो अब पहिला पहिला त्यो मोर्टालिटी रेट कति हाई थियो नि त। अनि त्यसले गर्दा पनि एउटा रूपमा अब त्यो राम्रो भन्यो भने चाहिँ अब एउटा संसार जहाँ चाहिँ यस्तो खालको भगवान् छ जसले चाहिँ अब प्राउड भएर राम्रो भन्यो भने तिमीलाई के भन्छ, to teach you a lesson होइन, लगिदिने। सो गर्दाखेरि पनि एकदम नै छानी छानी मात्रै गर्नुपर्छ, धेरैचोटि गर्नुहुन्न होइन। अरू धेरै भन्यो भने त्यसको त्यो माने नै जान्छ। अनि कस्तो लाइक बुझ्छु पनि तर किन भन्ने जस्तो पनि लाग्छ होइन। अब त्यो मर्म पनि त्यसको पछाडि बुझ्छु, तर अब अलिकति स्याड पनि कुरा हो, किनभने मलाई चाहिँ त्यो हामीलाई कति धेरै माया चाहिन्छ अनि माया देखाउने एउटा तरिका पनि भयो नि त, किनभने कम्प्लिमेन्ट भनेको अँ अँ
फुर्किन्छ, ठिक्क मात्रामा दिनुपर्छ। अब त्यो मात्रा चाहिँ कसले डिफाइन गर्ने थाहा छैन, तर ठिक्क मात्रामा दिनुपर्छ।
अँ
अनि सँगसँगै चाहिँ हामीले अब मेन्टल हेल्थकै कुरा गरिराख्दाखेरि पनि कम्प्लिमेन्ट भन्दाखेरि एन्जाइटी पनि सँगसँगै आउँछ, किनभने चाहिँ कसैलाई कम्प्लिमेन्ट गर्दैछौ भने चाहिँ तिमी चाहिँ खत्रै छौ, त्यही भएर कम्प्लिमेन्ट गरेको हो, यो स्ट्यान्डर्ड मेन्टेन गर है भनेर एउटा बेन्चमार्क सेट गरिदिएको जस्तो।
हो
अनि योभन्दा तल गयो भने पनि लाइक ओ मैले चाहिँ त्यो स्ट्यान्डर्ड मेन्टेन गर्न सकिनँ भनेर एउटा डिस्ट्रेस सुरु हुने सर्कल हुन्छ नि, because condition applied छ के त्यसमा चाहिँ।
हो अँ हुनसक्छ। त्यही त मलाई यो फुर्किने कुरामा पनि अब यसो सोच्यो भने म आफै थेरापीमा जाँदा पनि कतिचोटि सानसानो कुरा थेरापिस्टले नोटिस गरेर अब त्यो फुर्काएको जस्तो त भयो नि होइन। अनि अब सेल्फ इन्डल्जेन्ट छ, तिम्रो आफ्नो बारेमा कुरा गर्ने भन्ने हुन्छ, तर त्यो पनि कस्तो थेरापीको लिमिटेड भ्यू जस्तै लाग्यो, किनभने आफ्नो बारेमा बुझे जति बुझ्न सक्यो अनि त्यसरी नै अब हामीले वर्ल्डको बारेमा पनि बुझ्छौँ होइन। अरू वर्ल्ड रिफ्लेक्ट ब्याक हुँदाखेरि हामीलाई के के कुराहरू मनपर्ने रहेछ, के के कुराहरूले हामीलाई पिस दिने रहेछ, के के कुराले रिस उठाउने होइन, हामी के को लागि बाँचिरहेका छौँ भन्ने, हामी के हौँ त भन्ने कुराहरू पनि कति एकदम डिप, एकदम सेफ फिल हुने कन्भर्सेसन वेयर थेरापिस्ट र थेरापीमा आउनुहुनेको एकदम राम्रो अन्डरस्ट्यान्डिङ छ होइन। अ लट अफ थेरापीमा हुने कन्भर्सेसन are हामीले आफ्नो कम्प्लिमेन्ट नै गरिरहेको हुन्छौँ नि त, right? Or therapist is also trying to say like oh यो कुराहरू छ यता एन्ड यो कुराहरू पनि छ है, द्याट यो सबै कुराले चाहिँ तिमी बनेको छौ। अनि कम्प्लिमेन्टको कुरामा चाहिँ त्यो कुराहरू पनि हाइलाइट भइदियोस् द्याट तिमी छौ, तिमीले गरिराख्नु पर्दैन टु प्रुभ भनेर, अनि त्यो कन्डिसनलाई अलिक कम गर्ने सो that maybe compliment दिने मान्छेले राम्रै आशयले दिएर पनि अनि त्यो हेर्न पनि अरू त्यो अनुभूति गर्न पनि सजिलो होस्
त्यही हाम्रो त्यो काउन्टर अट्याक जस्तो के कसैले कम्प्लिमेन्ट गर्यो भने चाहिँ तपाईँले फिर्ता पनि कम्प्लिमेन्ट दिनुपर्छ भन्ने खालको छ नि त। अनि अब as someone who thinks a lot, हामीले चाहिँ त्यो कम्प्लिमेन्ट पनि ठ्याक्कै त्यही पोइन्टमा दिनुपर्छ भन्ने छैन।
है।
You can just like okay maybe wait one day, 2 day. अहिले त इन्स्टाग्रामदेखि लिएर there are social medias, there are so many mediums that you can communicate कस्तो भइरहेको छ भनेर।
yeah
अनि कति धेरै वेज छ टु कम्प्लिमेन्ट अ पर्सन। अनि ठ्याक्कै त्यो ल्याङ्ग्वेज मात्रै हुन्छ नि, 100 ways to tell compliment someone beautifully भनेर जुन त्यो ल्याङ्ग्वेज कपी पेस्ट गर्नुपर्छ भन्ने पनि छैन। Because अब्जर्भिङकै कुरा आइराख्दाखेरि यदि तपाईँले चाहिँ केही कम्प्लिमेन्ट दिइराख्नु भएको छ, you are having कसैको मेमोरी चाहिँ for long time and just you just message them भने पनि it just shows up as a त्यो हुन्छ नि गेस्चर जसरी पनि हेरिने रहेछ कि।
थटफुल हुने भनेको नि त्यही नै कुरा हो नि त, right? That you are like thinking, that you are observing, you are witnessing होइन, अनि त्यो थट्सहरू पछि आएर पनि you can express that.
Or compliment can also simply be तपाईँहरू दुईजनाले मात्रै बुझ्ने ल्याङ्ग्वेज के, it does not need to be oh तिमी क्या खतरा or like maybe एक्ज्याक्टली.
Or inside जोकहरू हुन्छ नि।
एन्ड फ्लावर एउटा हुन्छ नि प्रतिनिधि कुरा मात्रै भयो। त्यस्तै there are so many things that you can compliment each other's existence होइन, त्यो समय दिने भन्ने खालको कुराहरू।
yeah हो
अनि त्यसपछि कसैलाई सोच्नु भनेको पनि you're giving तपाईँको कुनै amount of time to remember them भन्ने खालको।
हो
अनि कम्प्लिमेन्ट चाहिँ पहिला कन्डिसनल अथवा दिनको लागि दिनुपर्छ भनिदिनुपर्छ भन्ने खालको भए तापनि अहिले सोच्दाखेरि चाहिँ शब्द प्रयोग गरेर कम्प्लिमेन्ट गर्ने is like सबैभन्दा मिनिमल कुरा रहेछ। It can be powerful होइन, किनभने there are stories that has stayed with us for so long.
या, मलाई यही भन्दै जाँदा एउटा त्यो मैले धेरै 10-12 वर्ष भइसक्यो एकजना साथीलाई चना, काबुली चनाको तरकारी पकाउने रेसिपी होइन, अनि त्यसपछि उसले प्रेसर कुकर किन्यो अनि अहिलेसम्म उसले त्यही रेसिपी फलो गर्छ कि होइन। अब जब कि हाम्रो त त्यस्तो रेसिपी भन्ने हुँदैन नि त, अनि अब मैले उसले सोध्यो अनि मैले ठ्याक ठ्याक भनिदिएँ होइन। अनि मैले रिसेन्टली थाहा पाएको उसले त्यही नै रेसिपी फलो गर्दो रहेछ क्या, उसलाई कण्ठ पनि भइसक्यो होइन। अनि तर मलाई चाहिँ त्यो उसले रेसिपी फलो गरेको देखेर उसले चाहिँ मलाई हुन्छ नि, अब अहिले मलाई कुनै पनि त्यो सेफहरूको नामै आएन, तर त्यो सेफको दर्जा दिएको कि द्याट योभन्दा यताउता हुनुहुन्न। वेराज अब हाम्रो स्टाइलको कुकिङमा त अब फिल गरेर स्मेल गरेर हुन्छ नि त, तर it's such कस्तो कम्प्लिमेन्ट जस्तो कि लाइक त्यो बेलामा लेख्थेँ नि उसले चाहिँ होइन यो टेस्ट मिठो गऱ्यो म यही फलो गर्छु भनेर होइन, अनि रेप्लिकेट रेप्लिकेट गरेर अनि एभ्री टाइम त्यो बनाउँदाखेरि चाहिँ अनि म त्यहाँ नभए पनि मैले थाहा नभए पनि उसले त मेरो बारेमा सोचिरहेको हुन्छ नि। अनि अब यो दशक बितिसक्यो होइन, प्लस भइसक्यो, अनि अहिले ठ्याक्कै याद आएको like that is such a great way of like thinking about म मेरो बारेमा होइन इन the friendship. अनि त्यो खाना खाँदा पनि उसलाई त्यही लाइक याद आउँछ नि त। अनि because food is such a खानासँगै खाने सेयर गर्ने is such a great, मलाई आफूलाई पनि रमाइलो लाग्ने एक्सपिरियन्स भएको भएर चाहिँ कस्तो ग्रेट कम्प्लिमेन्ट जस्तो लाग्ने कि है।
अहिले तपाईँले त्यो भनिराख्दाखेरि तपाईँको स्माइलहरू देखिरहेको छु होइन, त्यो कुनै पनि व्यक्तिलाई कम्प्लिमेन्ट गरिरहेछ अथवा उसले गरेको कम्प्लिमेन्ट मात्रै आफूले सोचिराख्दाखेरि पनि आफ्नै त्यो एक्सटर्नल अपिरियन्समा पनि आउने फरक पनि कस्तो भिजिबल हुने रहेछ कि तपाईँले आफूले एकदमै कम्प्लिमेन्ट गर्ने मान्छेको बारेमा सोच्नुभयो भने पनि तपाईँले उसको स्टोरी भनिराख्दाखेरि चाहिँ आउने त्यो स्पार्क हुन्छ नि, अथवा उसले भनिदिएको भर्जन अफ स्टोरी हामीलाई सुनाउँदाखेरि आउँदाखेरिको स्पार्कहरूले गर्दाखेरि चाहिँ ए म नभए पनि मेरो कथाहरू चाहिँ त्यो चलिरहेको छ अथवा भनिराखेको छ कसैले भन्दाखेरि त्यो आउने त्यो मिठास हुन्छ नि, कस्तो आनन्द फिल हुने के।
या या यहाँ मक्ख परेर बस्छ। या अब एकदम अनएक्सपेक्टेड विविध खालको हुने रहेछ कि है कम्प्लिमेन्ट भन्दा, not necessarily त्यो एकदम ला अक्वर्ड हुन्छ, अब अप्ठ्यारो हुन्छ पाउँदाखेरि या दिँदाखेरि भन्दा पनि that there are so many ways. अनि मेबी त्यो सो मेनी वेज डिस्कभर गर्न थालेपछि त्यो अक्वर्डनेसहरू त्योमा पनि चेन्ज आएर अब अलिकति we can get used to it.
अब हामीले अब सबैजनालाई त ओ इन्टेन्सनल दिनुपर्छ, क्रिएटिभ हुनुपर्छ, सर्कमस्टान्सेस सोच, के भइरहेको छ उसको जीवनमा सोच, उसले लिन सक्छ कि सक्दैन सोच भनेर यसरी त्यो क्याटेगोरी गर्नुभन्दा पनि there might be times when you meet someone and they just like randomly compliment because it's their job, or बिहे भोजमै गएर पनि कसैले चाहिँ ओ नाइस भनेर अथवा ओ ब्युटिफुल भनेर भनिदियो भने चाहिँ अब कति कुराहरू चाहिँ ला अब्जेक्टिफाइङ भयो, लाइक उसले मलाई जज गर्यो अथवा ओ तिम्रो एसियन भएर नि कस्तो राम्रो अङ्ग्रेजी अब भन्दाखेरि चाहिँ सोच्न थाल्यो भने चाहिँ गाह्रो हुन्छ होइन।
Right.
But again like placing our self त्यो मोमेन्टमा अनि हामीले पनि checking in with the circumstances कि कुन कुन टाइममा भनिरहेको छ, कसले भनिरहेको छ, अनि त्यो व्यक्तिलाई चाहिँ अब मैले जिन्दगीमा देख्छु कि देख्दिनँ, त्यो Condition applied थियो त्यहाँनिर भन्ने खालको अन्डरस्ट्यान्डिङ भयो भने पनि हामीले धेरै नभए नि अब झट्ट कम्प्लिमेन्ट फ्याट्ट thank you भने जस्तो thank you भनेर चाहिँ मुभ अन गर्न सकिन्छ होला भन्ने खालको कन्भर्सेसनहरू पनि।
Yeah.
अनि कति धेरैजनालाई चाहिँ कम्प्लिमेन्ट गर्नु मन छ तर शब्द नै आउँदैन भनेर अड्किराख्नु भएको, तर त्यो भनिराख्दाखेरि चाहिँ even sending a YouTube song can be a way of telling कि how you felt about something,
आफूले रचना नगरे पनि होइन, because त्यसले चाहिँ सबै कुराले देखाउँछ नि त, ए यो चाहिँ त्यो सोच पछाडि कति धेरै विचार गएको रहेछ। You can send poetry होइन,
sending a photo हुन्छ नि, एकदमै एब्स्ट्र्याक्ट भए पनि अब
and that can be a beginning of the conversation के, किनभने युजली कम्प्लिमेन्ट भनेको चाहिँ फुल स्टप जस्तै सोध्छ नि त, right?
एक्ज्याक्टली।
But then that can be a beginning of exploring के कुराको कम्प्लिमेन्ट गरेको भनेर पनि है।
कसैलाई चाहिँ अब के गरी कम्प्लिमेन्ट दिने भन्ने लागेको छ भने चाहिँ I think हामीले गरेको रिसर्चबाट चाहिँ अलिकति नोटिस गर्न थालेपछि चाहिँ then
understanding कि कुनै व्यक्तिले किन केही गरिरहेको छ भनेर त्यो हेर्न खोज्नु नै पनि त्यो हिडन कम्प्लिमेन्ट जस्तो कि।
अनि एउटा मलाई अहिले ठ्याक्क कुरा आएको चाहिँ के भन्नु मन लागेको थियो भनेदेखि, usually if you're starting a sentence with तपाईँ यत्रो वर्ष हुँदा पनि भन्ने छ, यस्तो भन्ने छ भने चाहिँ त्यो नभन्नुहोस्।
Do's and don'ts of compliments.
Yeah, that will never be, because त्यो सुरुमा सुन्दाखेरि त्यो कम्प्लिमेन्ट पाउने व्यक्तिलाई रमाइलो लाग्ला होइन, तर सोचिराख्दाखेरि एक्चुली कस्तो कन्फाइन्ड विथ एज होइन, द्याट यति वर्षको मान्छेले चाहिँ यस्तो मात्रै गर्न सक्छ या यस्तो मात्रै हुन्छ भन्ने त्यो एउटा खालको लिमिट राखिदिएपछि होइन, त्यसको त्यो integral in what is the
Integral.
Marginal utility, marginal utility, marginal utility.
त्यसको त्यो इकोनोमिक्समा एउटा युज हुने टर्ममा त्यसको भ्याल्यु चाहिँ चाँडै नै कम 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 हुँदै जान्छ कि द्याट सुरुमा झकास सुन्ने पनि होइन।
Intention.
It is a very conditional compliment that अब एबलिस्ट पनि हो होइन त्यो, किनभने त्यो एउटा यो एजमा चाहिँ यस्तो गर्यो भन्ने खालको होइन, अनि सानो एजमै कति गर्यो भन्ने कुरा पनि it's still that. अनि I think हामीले कम्प्लिमेन्टहरूको कुरा गर्दाखेरि पेरेन्ट्सहरूले दिने होइन, ठुलो बडाले दिने कम्प्लिमेन्ट पनि कति ठुलो स्पेस दिन्छ, स्पेसली भ्यालिडेसनमा होइन बच्चा बच्चीहरूलाई। सो यो मेसेज चाहिँ स्पेसली टिचर्स र पेरेन्ट्सहरूलाई पनि द्याट तपाईँले गर्ने कुरा पनि कति माइना राख्छ होइन, अनि फुर्क्याउनु हुँदैन भनेर गर्नुभन्दा पनि I think एउटा माया देखाउने तरिका हो होइन। अनि कन्डिसनल नराखेर तिमीले यस्तो गर्यो भने यस्तो दिन्छु भन्ने खालको कन्डिसन नराखिकन चाहिँ कम्प्लिमेन्ट दिने तरिकाहरू छ वेयर you can complement बच्चाहरूको क्युरियोसिटी अर कोही टिनेजरहरूले कुनै नयाँ वेबाट उहाँहरूले के गर्न सिक्नुभयो या नयाँ कुरामा इन्ट्रेस्ट देखाउनु भयो होइन, न कि खालि अब पढाइमा चाहिँ राम्रो गर्यो भने चाहिँ अब त्यसपछि मात्रै कम्प्लिमेन्टहरूको के भन्छ बर्सात हुन्छ नि त होइन।
वर्षा।
अनि so that is again conditional नै होइन। अनि I think हामीले चाहिँ हामी कसरी कुरा गर्छौँ एउटा आफैसँग पनि हाम्रो भित्री मनमा पनि आफ्नै बारेमा पनि कुरा भइरहन्छ होइन। अनि त्यसपछि हामी सानसानो बच्चाहरूसँग कसरी कुरा गर्छौँ या उहाँहरू पनि एकअर्कासँग कसरी कुरा गरिरहनु भइरहन्छ त्यो पनि नोटिस गरेर त्यसरी नै उहाँको अनुभवहरूसँग मिल्ने तरिकाले नै हामीले स्पेस दिएर होइन कम्प्लिमेन्ट गऱ्यौँ भने के डिफ्रेन्स देखिन्छ इन्स्टेड अफ त्यो सेल्फ वर्थमा या कन्डिसनमा नै मै मात्रै सीमित भएर होइन।
त्यही कम्प्लिमेन्ट नै माया देखाउने एउटा तरिका हो भनेर नै कति धेरैजनालाई लाग्छ पनि, तर हामीले त्यो माया बाँड्नलाई कन्जुसाइ गरिरहेको छौँ because of so many context र आफैलाई पनि सोचेर लाइक धेरै दिएँ कि थोरै दिएँ कि भनेर। अब ढक र तराजु भने जस्तो त्यस्तो केही पनि हुँदैन रहेछ भन्ने कन्क्लुजनमा आइपुगिसक्दाखेरि चाहिँ कम्प्लिमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ। हामी सबैजना like because of so many reason we don't want it, तर त्यो रिजनलाई चाहिँ अलिकता पर सारेर अलिकति इनोभेटिभ वेबाट अलिकति अब्जर्भ गरेर चाहिँ हामीले केही कुराहरू गऱ्यो भने चाहिँ सायद त्यसले गर्दाखेरि चाहिँ हामी धेरैजनालाई चाहिँ कस्तो लभड फिल हुन्छ होला भनेर।
जस्तो अघि नै पनि हामीले जुन एउटा राम्रो कुरा कसैले भनेकोबाट यो एपिसोड स्टार्ट गरेका थियौँ होइन, फेरि त्यो फिलिङमा फिर्ता जाँदाखेरि right, isn't it great to have more of that feeling होइन, त्यसले अरू के के पोसिबल पार्छ होला लाइफमा।
एउटा चाहिँ मेरो वेडिङको बेलामा मेकअप एकदम राम्रो भएको थियो भनेर यति धेरैजनाले कम्प्लिमेन्ट गरिरहनु भएको थियो होइन। अनि एउटा चाहिँ अस्ति रिसेन्टली अनि त्यो धुलाको फोटोहरू थियो क्या, अनि मेरो बहिनीहरूले, मेरो हस्बेन्डको बहिनीहरूले हेरिरहेको थियो। अनि त्यसपछि अनि आहा कस्तो राम्रो फोटो, कस्तो क्यान्डिड आएछ दीपिका पादुकोणहरू वा अनि उहाँ यस्तो राम्रो छ यो फोटो जस्तो भएको थियो। यो भनेपछि मसँग छ है।
Compliment farming.
हो त, कस्तो राम्रो आएको।
उतार चढावको यो एपिसोड सुनिदिनु भएकोमा धन्यवाद।
उतार चढाव हाम्रो मानसिक स्वास्थ्य सम्बन्धी एक पोडकास्ट हो, जसबाट नेपाली समाजका मानसिक स्वास्थ्यका सूक्ष्म कथाहरूलाई अगाडि ल्याउने लक्ष्य राखेका छौँ। हाम्रो जीवनमा आउने उतार चढाव र त्यसले पार्ने असरहरूका विभिन्न पाटाहरूलाई बिसाउँदै, केलाउँदै, पहिल्याउँदै अगाडि बढ्ने प्रयत्न गर्दछौँ।
मानसिक स्वास्थ्य सम्बन्धी कुरा गर्दा हाम्रो ध्यान जहिले पनि एक्सपर्ट्स भनाउँदा डाक्टर वा किताबहरूमा जाने गर्छ। सदैव एक्सपर्टहरूले मात्रै बोल्नुपर्छ भन्ने न्यारेटिभबाट अलिक पर गएर मानसिक स्वास्थ्यको बारेमा हाम्रो घर दैलोमा, स्कुल, कलेज, साथी साथी बीच कस्तो कुराहरू भइरहेका छन् त भन्ने न्यारेटिभलाई अगाडि ल्याउन पडकास्ट प्रड्युस गरेका छौँ।
हामीलाई के कुरामा विश्वास छ भने सबैको जीवनको अनुभव जायज छन्। पोडकास्ट प्रड्युस गर्नु अघि विभिन्न अनुभवहरूलाई समेट्न हरेक महिना जस्तै हामी एउटा सान्दर्भिक विषय लिन्छौँ अनि वर्कसप, इन्टरभ्युज, गफगाफ अनलाइन र अफलाइन दुवै गर्ने गरेका छौँ। हरेक एपिसोड प्रड्युस भइसकेपछि सामूहिक लिसनिङ होस्ट गरेर संवादलाई निरन्तरता पनि दिइराख्छौँ।
यदि तपाईँलाई पनि आउँदा एपिसोडहरूमा आफ्ना अनुभव राख्न र सुन्न मन छ भने हाम्रो सोसल मिडिया फलो गर्नुहोला। डिटेल्सहरू सोसल मिडियै मार्फत जानकारी गराइराख्नेछौँ। यो पडकास्ट जहाँ पाउनुहुन्छ त्यहीँ सुन्नुहोला। तपाईँलाई हाम्रो छलफलहरू सान्दर्भिक लागेको छ भने आफ्नो फेभरेट सोसल मिडियामा गएर आफ्ना साथीहरूलाई यो पडकास्ट सेयर गरिदिनुहोला। हामीलाई धेरैजना माझ पुर्याउन पडकास्ट रेट, रिभ्यू र कमेन्ट गरिदिनुहोला। केही सुझाव सल्लाह भए हामीलाई ढुक्कसँग रिच आउट गर्नुहोला।
सँगै आफ्नो समय दिएर यो एपिसोडलाई आकार दिन मद्दत गर्नुभएकोमा हाम्रो वर्कसपमा आउनुभएको साथीहरू, हामीलाई सोसियल्सहरूमा सपोर्ट गर्नुहुने साथीहरू र यो एपिसोड सृजना गर्न विभिन्न समयमा जोडिनुभएका साथीहरूलाई पनि धन्यवाद।
यो पडकास्ट राजी र सरूले को-क्रिएट गर्नुभएको हो भने अडियो र मिक्सिङ इरिना र राजनले गर्नुभएको हो। उतार चढावको लोगो भने सुप्रियाले बनाउनु भएको हो।
यो पोडकास्टले कुराको निष्कर्ष यस्तै हो भन्दा पनि कुनै संवादको सुरुवात गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
Together, navigating the ups and downs of life.
Together, navigating the ups and downs of life.